नमस्कार तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो जयमसी टिभीको टिम भक्तपुरको सूर्यविनायक हुँदै सुसमाचार सुनाउँदै सुनाउँदै यो पाइलट बाबा डाँडामा आएका छौँ। यहाँ हामी देख्दैछौँ, यहाँ हाम्रो काठमाडौँ उपत्यका पुरै देखिँदैछ र यो काठमाडौँको पर परसम्म देखिँदैछ। आज अलिकति वातावरण असहज भएको कारण धेरै क्लिन चाहिँ छैन र पनि आज हामी परमेश्वरको जीवित वचन, सुसमाचार के हो, सुसमाचार विश्वासीहरूले किन सुनाउनुपर्छ भन्ने बारेमा आजका हाम्रा वक्ता पास्टर लक्की पाण्डेजी बोल्दै हुनुहुन्छ र तपाईँहरू निश्चय पनि आजको यो जयमसी टिभीको लाइभ प्रसारण हेरेर आशिषित हुनुहुनेछ भन्ने हामीलाई लागिरहेको छ।
जय मसीह। फेरि पनि तपाईँहरू सम्पूर्ण प्रिय प्रभुका जनहरू जो जतिले संसारभरिबाट यो जय मसीह युट्युब च्यानल हेरिरहनु भएको छ, तपाईँहरूलाई फेरि पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आज हामी हेर्दैछौँ यो काठमाडौँदेखि हामी भक्तपुर आएका थियौँ बिहान। भक्तपुरबाट हामी यो नयाँ ठिरी हुँदै यो जङ्गलको यात्रा गर्दा गर्दै हामी अनि यो चाहिँ एउटा पाइलोट बाबा भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। र हामी आजको हाम्रो मिसनको उद्देश्य थियो प्रत्येक मानिसहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ सुसन्देश सुनाएर चाहिँ ती मानिसहरूलाई चाहिँ मुक्तिमा डोर्याउनु थियो। हो प्रिय प्रभुका जनहरू, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा महान आज्ञा त्यही दिनुभएको छ, हेर्नुहोस्, जाओ र सुसमाचार सुनाऊ भन्नुभएको छ। हेर्नुहोस्, आउनुहोस्, आज जीवित वचनबाट म तपाईँहरूलाई केही कुरा प्रस्ट्याउनेछु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यशैया 52:7 चाहिँ यसरी भनिएको छ, हेर्नुहोस्, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छन्, जसले सुसमाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्दछन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। प्रिय प्रभुका जनहरू, आज सुसमाचार प्रचार गर्नेहरूका पाउ हेर्नुहोस्, एउटा सुन्दर डाँडा जस्तै सुन्दर छन्। हेर्नुहोस्, एउटा हरियाली डाँडाहरूभन्दा पनि एकदमै सुन्दर छन्। त्यो सुन्दर चाहिँ कसले बनाउनु भएको भन्दा परमप्रभु परमेश्वरले बनाउनु भएको। आज तपाईँ हामी जो जति सुसमाचारहरू सुनाइरहेका छौँ, हो हाम्रा पाउहरू भनेका चाहिँ एकदमै सुन्दर छन्। ती पाउ कसको अगाडि सुन्दर छन्? परमप्रभु परमेश्वरको अगाडि चाहिँ एकदमै सुन्दर छन्। हेर्नुहोस्, ती सुन्दर पाउ उनीहरूले चाहिँ के गर्छन् त? जसले शान्तिको घोषणा गर्छन्। हेर्नुहोस्, अत्याचारमा भएका मानिसहरूलाई चाहिँ, बन्धनमा बाँधिएका मानिसहरूलाई चाहिँ एउटा छुटकाराको घोषणा गर्छन्। हेर्नुहोस्, बिछोडमा परेका मानिसहरूलाई एउटा मिलापको घोषणा गर्छन्। हेर्नुहोस्, हो ती व्यक्तिहरू भनेका चाहिँ को हुन् त? परमप्रभुको सुसमाचारको घोषणा गर्दै हिँड्ने व्यक्तिहरू हुन्। हो ती व्यक्तिहरूका पाउ चाहिँ परमप्रभु परमेश्वरलाई चाहिँ एकदमै सुन्दर बनाइदिनु भएको छ। हेर्नुहोस्, अनि यहाँनिर भनिएको छ जसले सुसमाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्छन्। हेर्नुहोस्, आज तपाईँले र मैले पनि उद्धारको घोषणा गर्नुपर्छ। प्रभु येशू ख्रीष्टको सुसन्देश सुनाएर सारा संसारभरि मानिसहरूलाई चाहिँ सत्यतामा डोर्याउनुपर्छ, उहाँको मुक्तिको घोषणा गर्नुपर्छ। त्यसैले त यहाँनिर भन्नुभएको छ प्रभु येशू ख्रीष्टले मत्ती 28:18 देखि यहाँ हामीले 20 सम्म हेऱ्यौँ भने यहाँनिर भन्नुभएको छ प्रभु येशूले, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। आज चाहे स्वर्गमा जे जति होस्, चाहे संसारमा जे जति थोकहरू होस्, त्यो सम्पूर्णको अधिकार, सम्पूर्णको मालिक भनेको चाहिँ प्रभु येशू हुनुहुन्छ। जे जति सम्पूर्ण थोकहरू छन् सबै प्रभु येशूका हुन्। त्यसैले उहाँले भन्नुभएको छ स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, त्यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ बप्तिस्मा देऊ भन्नुभएको छ। आज सबै जातिहरूका मानिसहरूलाई उहाँले एउटै जातिहरूलाई भन्नुभएको छैन। आज हामीले नेपाल यस्तो सुन्दर देशमा हेऱ्यौँ भने यहाँ हजारौँ जातिहरू छन्, हजारौँ जातिका मानिसहरूले चाहिँ परमेश्वरको सुसन्देशहरू सुनेका छैनन्। हो यस्ता मानिसहरूको बिचमा गएर चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ सुसमाचार मुक्तिको घोषणा गर्दै उहाँले दिनुभएको एउटा आज्ञा हामीले पालना गर्नुपर्छ। उहाँले भन्नुभएको छ जाओ र सुसमाचार सुनाऊ, चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ बप्तिस्मा देऊ भन्नुभएको छ। अनि जब हामी यो आज्ञा पालना गर्छौँ त्यसपछि उहाँले हामीसँग एउटा प्रतिज्ञाको करार बाँध्नुभएको छ। यहाँ 20मा भन्नुभएको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भन्नुभएको छ। आज हामीले उहाँको यो महान आज्ञा यदि हामीले पालना गऱ्यौँ भने, बाइबलमा तपाईँहरूले मैले हेऱ्यौँ भने सबैभन्दा ठुलो महान आज्ञा भनेको चाहिँ यही हो। हेर्नुहोस्, संसारभरिका मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउने र चेला बनाउने र उहाँको नाउँमा चाहिँ बप्तिस्मा दिने भनेको चाहिँ यही एउटा महान आज्ञा। हेर्नुहोस्, यदि यो महान आज्ञा तपाईँहरूले मैले पालना गऱ्यौँ भने युगको अन्त्यसम्म, यो युग नटुङ्गिने बेलासम्म प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। उहाँले चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ। त्यसै गरी मर्कुस 16:15 भन्नुभएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभएको छ। आज तपाईँ र मलाई चाहिँ आफ्नै घरमा बसिरहेको भन्नुभएको छैन, आफ्नै ओछ्यानमा सुत भन्नुभएको छैन। प्रभु येशूले अरू केही पनि गर भन्नुभएको छैन, तर उहाँले एउटै आज्ञा दिनुभएको छ, गएर सारा संसारभरि सुसमाचार सुनाऊ भन्नुभएको छ। सारा सृष्टिभरि सुसमाचार सुनाऊ भन्नुभएको छैन। उहाँले कुनै घर दौलत, गाडीहरू किन, घोडाहरू किन, ठुला ठुला बसहरू किन भन्नुभएको छैन। उहाँले एउटै मात्र आज्ञा दिनुभएको छ, गएर सारा संसारभरि चाहिँ सुसमाचार सुनाऊ भन्नुभएको छ। हेर्नुहोस्, आज हामी जो जतिले चाहिँ प्रभु येशूको सुसमाचार सुनाउँछौँ, यस्ता व्यक्तिहरूको जीवनमा परमेश्वरले चाहिँ युगको अन्त्यसम्म कहिल्यै पनि नत्याग्ने चाहिँ परमेश्वरले चाहिँ एउटा करार बाँध्नुभएको छ। त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ लुका 24:47 अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई चाहिँ उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। आज हामीले जे जति सुनाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ हामीले सुनाउनुपर्छ। प्रभु येशू ख्रीष्टको उद्धारको सुसमाचार यरूशलेमदेखि तपाईँ जुन ठाउँमा बस्नुभएको छ सम्झिनुहोस्, त्यो यरूशलेम हो। अनि त्यहाँबाट तपाईँले सुरु गर्नुहोस् र पृथ्वीको अन्तसम्म तपाईँको मिसन यात्रा तपाईँको बल र शक्तिले जहाँसम्म भ्याउनुहुन्छ त्यहाँसम्म चाहिँ परमेश्वरको सुसमाचार र उहाँको नाउँमा पाप पश्चाताप गर्नुहोस् र उहाँको नाउँमा बप्तिस्मा दिनुहोस्। हो, यही हो आज प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको सुसन्देश। हेर्नुहोस्, अनि पावलले भन्दछ रोमी 1:16, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति त्यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति। पावलले त यहाँनिर स्पष्ट भनेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। प्रिय प्रभुका जनहरू, आज कतिपयको बानी हुन्छ ठुलो मासहरूमा, ठुलो जनमासमा आफूलाई चाहिँ क्रिस्चियन भन्न पनि डराउनेहरू छन्। हेर्नुहोस्, त्यसैले गर्दा त्यस्ता व्यक्तिहरूले आज यो सन्देश सुन्नुपर्छ, म सुसमाचारसँग म शर्माउँदिनँ। हामीले प्रभु येशू ख्रीष्टको राज्य प्रचार गर्न, राज्य विस्तार गर्नको लागि, उहाँको मुक्तिको सुसन्देश सुनाउनको लागि हामीले कुनै पनि हालतमा चाहिँ शर्माउनु हुँदैन। हेर्नुहोस्, हामीले खुलम खुला एकदमै खुसीका साथ हृदय खोलेर उहाँको राज्य प्रचार हामीले गर्नुपर्छ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। आज जो जतिले विश्वास गर्छन् ती मानिसहरूको लागि के हो त एउटा मुक्तिको सन्देश हो। जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ र उहाँको नाउँमा बप्तिस्मा लिन्छ, त्यो व्यक्तिको पाप क्षमा हुनेछ र त्यो व्यक्ति एउटा अनन्तको जीवन लिएर चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ स्वर्गमा जानेछ। हो प्रिय प्रभुका जनहरू, आज हामी पनि प्रभु येशू ख्रीष्टको सुसन्देश सुनाउँदै काठमाडौँदेखि भक्तपुर हुँदै हामी यो चाहिँ पाइलट बाबाको डाँडामा आएका छौँ। हेर्नुहोस्, यो आश्रममा आएका छौँ। यहाँ हामीले धेरै मानिसहरूलाई बाटोघाटोमा जो जतिलाई भेटेका छौँ आज सुसमाचार सुनाउँदै आएका छौँ। प्रभु येशू ख्रीष्टले चाहिँ आज हामीलाई पवित्र आत्माद्वारा भरिपूर्ण गर्नुभएको छ। हेर्नुहोस्, किन भन्दा यदि तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको लागि केही गर्न चाहन्छौँ भने उहाँले शक्ति दिनुहुन्छ, उहाँले बल दिनुहुन्छ। त्यसैले यशैयाले भनेका छन्, यशैया 1:61 उनले भनेका छन्, परमप्रभुको आत्मा ममाथि भएको हुनाले म गरिबहरूको बिचमा, मन फाटेकाहरूको बिचमा, चोट परेकाहरूको बिचमा सुसमाचार सुनाउनुको लागि मलाई अभिषेक गर्नुभएको छ भन्नुभएको छ। हेर्नुहोस्, आज त्यो अभिषेक, त्यो परमेश्वरको अभिषेक तपाईँ र ममाथि पनि हुनुपर्छ। तपाईँले र मैले पनि यो अत्याचारमा बसेका मानिसहरूलाई, अत्याचारको बन्धनमा रहेका मानिसहरूलाई परमेश्वरको मुक्तिको सुसमाचार, परमेश्वरको छुटकाराको सुसमाचार हामीले सुनाउँदै उहाँको राज्य विस्तार गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। प्रिय प्रभुका जनहरू, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। र यो युट्युब च्यानल जो जतिले हेरिरहनु भएको छ तपाईँहरूले कृपया लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो प्रचार शैलीमा चाहिँ केही सुधार्नुपर्ने भए तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला र तपाईँहरूको उचित सुझाव सल्लाहको लागि हामी प्रतीक्षा गर्छौँ। फेरि पनि तपाईँहरूलाई धन्यवाद। फेरि पनि जय मसीह।